2.5 वर्षकी नानीले खेल्ने क्रममा ब्याट्री निलेपछि परिवार अत्तालिए र उनलाई नजिकैको स्वास्थ्य संस्थामा लगियो। त्यहाँ उपचार सम्भव नभएपछि नानीलाई विराटनगर स्थित नोबेल शिक्षण अस्पताल ल्याइ पुर्याइयो। नोबेलको आकस्मिक कक्षमा गरिएको एक्सरेमा ब्याट्री खाना खाने नलीमै अड्किएको देखिएपछि नानीको गम्भीर अवस्था मध्यनजर गर्दै वरिष्ठ नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर प्रसाद शाह र उहाँको टोलीद्वारा तत्कालै बिना चिरफार पाइप प्रविधिबाट ब्याट्री निकालियो। ब्याट्री निस्किएपछि नानीलाई सहज मात्र भएन, परिवारले पनि सन्तोषको सास फेरे। अहिले नानी पूर्ण रूपमा स्वस्थ भएर परिवारका साथ घर फर्किसकेकी छिन्। सुन्नुहोस् अभिभावकको प्रतिक्रिया।
यो मेरो छोरी हो इप्सिता तामाङ, 2.5 वर्षको। उसले चाहिँ ट्यापको ब्याट्री खानु भएछ, निल्नु भएछ। खेल्दा खेल्दै हामीहरू पनि सँगै थियो, खै के गरी मुखमा हाल्यो। अनि हालेपछि मामु आ आ गरेर देखायो मलाई। अनि मैले बुझिहालेँ कि यसले खायो पक्कै। अनि तिमीले खायो छोरो सोधेको त केही भनेन। अनि मैले त्यति बेला नै हाम्रो नजिक हस्पिटलमा डक्टरसँग लगेर सबै कुरा गरायो। फेरि उनीहरूले नै यहाँ नोबेलमा हामीलाई भन्नुभयो। बिचमै थियो त्यो खाना खाने नलीको बिचमै अड्केछ, पेटमा पनि गएन छ, यहाँ माथि नै बिचमा अड्केर बसेको रहेछ। त्यो बिचमा आएर अड्केर बसेको रहेछ क्यारे। अनि त्यही भएर खानु चाहिँ केही नमान्ने, अनि खालि त्यस्तो चाहिँ सुत्ने चाहिँ मामु मलाई नुन्नी गराइदिनु, नुन्नु गराइदिनु, गाह्रो हुन्छ। अब नानीलाई एक त 24 घन्टा टपिसकेको थियो नानीको।
त्यसपछि शङ्कर सरसँग
अनि सरले चाहिँ म गर्छु, हामी आउँछु, तपाईँहरू सबै तयार गर्नुभयो।
अनि शङ्कर सर आएर गर्नुभयो।
शङ्कर सरलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो छोरीलाई नयाँ जीवन नै दिनुभयो उनले, मेरो छोरीलाई।
ससाना नानीहरू खास गरी 5 वर्षभन्दा मुनिका बच्चाहरूमा ह्यान्ड टु माउथ रिफ्लेक्स भन्ने हुन्छ। यो रिफ्लेक्सले गर्दाखेरि चाहिँ बच्चाको हातमा भएको हरेक कुरा मुखमा हाल्ने गर्नुहुन्छ र कहिलेकाहीँ झुकेर बच्चाहरूले खान नहुने वस्तुहरू मुखमा हाल्नुहुन्छ र यो घाँटीमा गएर अड्किन्छ। नमस्ते, म डाक्टर सतीश कुमार यादव, नाक कान तथा घाँटी रोग विशेषज्ञ। हाम्रो इमर्जेन्सीमा 2.5 वर्षको बच्चालाई अभिभावकले लिएर आउनु भएको थियो। उहाँको एक्सरे गरेर हेर्दाखेरि घाँटीको खास गरी खाना नलीको तल्लो भागमा चाहिँ ब्याट्री अड्केको देखियो र नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर शङ्कर शाहको नेतृत्वमा हामीले अपरेसन गर्ने निर्णय गऱ्यौँ र एक्सपर्ट टिम, हाम्रो एनेस्थेसियोलोजिस्टहरूको एक्सपर्ट टिममा हामी चाहिँ बच्चालाई चाहिँ रिजिड ओइसोफेगोस्कोपी अन्डर जेनरल एनेस्थेसिया, त्यो भनेको मुखमा पाइप हालेर ब्याट्री निकाल्ने प्रविधि हो। यो अपरेसनबाट हामीले बच्चाको ब्याट्री निकाल्न सफल भयो र ब्याट्री निकालिसकेपछि बच्चालाई बालरोग विशेषज्ञको निगरानीमा एक दिन हामी चाहिँ एनआइसियुमा राख्यौँ र भोलिपल्ट बिरामीको अवस्था सामान्य भइसकेपछि हामी बच्चालाई सकुशल घर पठाउन सफल भयौँ। खानेकुरा घाँटीमा किन अड्किन्छ भन्दाखेरि घाँटीमा चारवटा साँघुरो बाटो हुन्छ। पहिलो बाटो भनेको क्रिकोइसोफेजियल जङ्सन हो, दोस्रो भनेको आर्च अफ अओर्टा हो, तेस्रो भनेको लेफ्ट मेन ब्रोङ्कस हो र चौथो भनेको चाहिँ डायफ्राम हो। यी चारवटा ठाउँमा चाहिँ साँघुरो बाटो हुन्छ र यी बाटोमा खानेकुरा वा अन्य वस्तु अड्किन्छ। यो भिडियो मार्फत म के सन्देश दिन चाहन्छु भने, मेनली अभिभावकलाई म के सन्देश दिन चाहन्छु भने, बच्चाहरूले ब्याट्री यस्तो लिथियम भएको ब्याट्री घाँटीमा अड्काएमा घरमा राख्नु हुँदैन। किन भन्दाखेरि निलेको यो 15 मिनटभित्र रियाक्सन सुरु हुन्छ र यसले एउटा प्रेसर इफेक्ट दिन्छ। अर्को भनेको ब्याट्रीमा भएको करेन्टले गर्दाखेरि असर हुन्छ। तेस्रो भनेको यसमा भएको लिथियमले केमिकल रियाक्सन गराउँछ र अन्त्यमा गएर खाना नलीलाई प्वाल पार्न सक्छ र प्वाल परेको खण्डमा घाँटीमा भएको अथवा भनौँ त्यो खाना नलीमा भएको हावा निस्केर छातीभरि फैलिन्छ र यो छातीमा फैलिएमा चाहिँ मिडियास्टिनाइटिस भन्ने कम्प्लिकेसन हुन्छ, जसले गर्दाखेरि लिटरेचर अनुसार 50% केसमा मृत्यु समेत हुन सक्छ। त्यही भएर अभिभावकलाई के सन्देश दिन चाहन्छु भने, तपाईँहरूको बच्चाले यस्तो ब्याट्री अड्काएमा नजिकको नाक कान घाँटी रोग विशेषज्ञलाई भेट्नुपर्ने हुन्छ। धन्यवाद।